Guys, it's me अपेक्षा दाहाल। तपाईँलाई मेरो नयाँ भ्लगमा स्वागत छ। आइसकेको छु नयाँ भ्लग लिएर। आज चाहिँ साउन 1 गते रहेको छ। ह्याप्पी साउन सबैजनालाई। साथीहरू, गुड मर्निङ। म चाहिँ 5 बजे उठेँ बिहान, अनि म उठ्नु साथ बाबा पनि उठ्नुभयो। त्यहाँबाट बिहान गर्नुपर्ने नित्य कर्म, मुख धुने, यतात्यता सबै काम गरिसके पश्चात चाहिँ मैले बाबालाई पानी तताएँ दिएँ, खाजा दिएँ, चिया दिएँ, आफूले पनि खाएँ। अनि त्यहाँदेखि मम्मी र भाइ चाहिँ उठ्नु भएको छैन। अनि त्यहाँदेखि बाबाको चाहिँ खुट्टाको अपरेसन गरेर स्टिल हालेको छ। अनि म काठमाडौँ हुँदाखेरि अहिले लगभग 2 महिना हुन आँटिसक्यो। अनि अहिले चाहिँ बैशाखी एउटा टेकेर अनि अलिअलि बिस्तारै हिँड्न सक्नुहुन्छ। अनि बाबा चाहिँ मर्निङ वाक जानुभएको छ माथि। एन्ड then मैले चाहिँ भित्र बाहिर घर सनाक सुनाक पनि गरिसकिसकेँ काम। अब चाहिँ अनि भाँडा, बाबा र मैले खाएको भाँडा पनि माझिसकेँ। अनि मम्मी र भाइ चाहिँ उठ्नु भएको छैन। अब कतिखेर उठ्नुहुन्छ, अनि मम्मी र भाइलाई पनि चिया खाजा दिनुपर्ने छ। के के काम हुन्छ अब हेर्दै गरौँ। आज दुध पुऱ्याउनु जानु परेन, किनभने त्यो जुन दोकानमा हामी चाहिँ दुध लान्छौँ नि, त्यो अङ्कलको घर चाहिँ यता तल छ क्या। अनि अङ्कलै ढिलो उठेर आज ढिलो जानुभएछ। अनि देऊ म लगिदिन्छु भन्नुभयो। म ठिक्क जान आँटेको थिएँ, अनि अङ्कलले चाहिँ लगिदिनु भयो। अब के के हुन्छ हेर्दै गर्नुहोला। Stay tuned, guys. This beautiful greenery and view, guys. यस्तो दामी देखिएको छ। गाइस, अब चाहिँ मेरो यति लुगा धुनु पर्ने छ। एन्ड then अब चाहिँ म धुन्छु। मकैको पिठो यो धोइहाल्ने, अनि यो निकाल्ने, अनि यहाँ चाहिँ अब हालिसकेँ। अब यो आगो बाल्नु पर्ने छ। साथीहरू, मैले चाहिँ खाना पनि पकाइसकेँ, लुगा धोएँ, अनि त्यहाँदेखि आगो बाल्न कोसिस गरेँ। सुरुमा लाइटर थिएन, अनि फेरि अहिले आउने बेलामा बाल्दा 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 गरेँ, त्यो खोइ के भएर परेन। अनि मलाई हतार थियो धान कुटाउन जानको लागि, सो that अहिले चाहिँ म मिल जाँदैछु धान कुटाउनको लागि। धान पिसाउनु आएको, पानी पर्नु थाल्यो साथीहरू, घाम पनि पानी पनि घाम पानी घाम पानी सेलको बिहेमा। फाइनली मिल चाहिँ आइसकिसक्यो, तर अङ्कलले चाबी लगाएर जानुभएको रहेछ, घरमा बोलाउनु जान्छु। चाबी लाग्छ। ढोकामा चाहिँ नम्बर राखिदिनु भएको रहेछ नि त अङ्कलले, अनि कल गरेर बोलाइसकेँ। घर चाहिँ उतै बोलाउँदा बोलाउँदा सुन्नु भएन, अनि कल गरेर बोलाइसकेको छु। यस्तो बस्ने चौतारी पनि छ होइन, अनि यस्तो यस्तो त्यहाँ पनि चौतारी छ। उता खेल्ने ग्राउन्ड छ, फुटबल ग्राउन्ड। आउटफिट यस्तो भइरहेछ। गाइस, बाटोमा बोरा चढ्यौँ। गाइस, म चाहिँ मिलबाट आएँ अनि चामल भुसहरू तन्काएँ, त्यहाँबाट हामीले खाना खायौँ। भाँडासाँडा माझेँ, ग्यास पुछेँ, सनाक सुनुक सरसफाइ सबै गरिसकेँ। अहिले चाहिँ 12 बज्यो। अब चाहिँ म मेरो भ्लग एडिट गर्छु। अहिलेलाई चाहिँ रेस्ट हो। गाइस, यहाँ चाहिँ मेरो भाइले यो अन्डा र ब्रेड बनाएर ल्याइदिइरहेको थियो खाजा। गाइस, म चाहिँ घाँस काट्न आइरहेको छु। मैले चाहिँ यहाँ घाँस काट्दैछु होइन, ऊ परदेखि काटेर आएको, यहाँ क्यारेटरमा घाँस छ नि, यहाँ चाहिँ काट्दैछु। गाइस होइन, म चाहिँ यस्तो चर्को घाम आयो, मैले घाँस काट्दैछु। पाकेर मन आएछ झल्काएर होइन, एक क्यारेट काटेर पाडा हाल्दै, अनि भैँसीलाई त्यति थुपारेर अझै काट्दैछु, बल्ल हावा चल्यो। म चाहिँ घाँस काटिसकेँ यहाँदेखि ऊपरसम्म। यहाँ चाहिँ यहाँ। भाइले चाहिँ ब्रेड र अन्डा दियो, अनि त्यसपछि मैले चिया पकाएँ, चिया खाएँ म सबैजनाले, अनि धनासना गरेँ, अनि त्यहाँबाट म घाँस काट्न गएँ। अनि मैले चाहिँ घाँस पनि पुऱ्याइसकेँ भैँसी र पाडालाई आजको लागि चाहिँ, भोलि बिहानसम्मको लागि चाहिँ मैले सकिनँ। घामले पसिनै पसिना भएर अनि मुख सुख धोएँ, अनि मम्मीले चाहिँ एकछिन बस भन्नुभयो, अब एकछिन बस्छु। अनि त्यहाँबाट भाइको लुगा धोइदिनु पर्ने छ एक रास एक आधी जति। अनि त्यति गरिसकेपछि चाहिँ अनि खानासाना बनाउनु पर्ने हुन्छ। के के हुन्छ हेर्दै गर्नु होला। स्टे ट्युन गाइज। चाहिँ बेलुकाको लागि काटेँ नि त, अनि त्यसले चाहिँ बिहानको लागि काट्नुको लागि माथि अघि हैँसा बोकेर गएको छ नि त साइकलमा, अनि धेरै काटेछ। अनि बोरा र सुत्री लिएर आइज है भन्नु, अनि म चाहिँ घाँस लिनु जाँदैछु माथि हस्पिटलनिर। यहाँ चाहिँ बाइक कोलाको थम्बा त्यो गर्दैछ, अनि यसले चाहिँ काटिसकेको रहेछ यत्रो घाँस। म चढ्छु अब। यहाँ चाहिँ घाँस छ, म चाहिँ लिएर जान आँटेको। बाई बाई। छैन, अहिले चाहिँ हाम्रो माथि गाउँको एउटा भाइ आएको रहेछ क्या, अम्बक खाने भनेर म चाहिँ टिप्नु आइरहेछु क्या हाम्रो अम्बकको बोटमा। अम्बकको बोट अनि टिप्दिनु अरे क्या भाइलाई, कहाँ पाकेको छ भनेर हेर्दैछु अब। गाइज, म चाहिँ यहाँ चिया कुक गर्दैछु। यहाँ माथिको दादा आउनुभएको छ, यहाँ तलको अङ्कल, मतलब हाम्रो नाइबर, अनि अतिथि देवो भव भनेर हाम्रो घरमा चाहिँ जो पाहुना आए पनि सुरुमा चिया दिने चलन छ क्या। पाक्दैछ चिया। बेलुकाको 7 बजिसकेको छ, स्टिल रोटी पाकेको छैन। रोटी माडेर अघि उहाँ गएको घाँस लिनुको लागि। सब्जी केही काटेको छैन, दुध तताएको छैन बाल्टीमा, त्यहाँ देख्नु सक्नुहुन्छ कि कामै गरेको छैन। अझै के के काम लगाइदिनुहुन्छ हुन्छ क्या, अनि यता कुद यता कुद त्यस्तै भइरहेछ। अनि अरूको चाहिँ कसैको पनि भ्लग गर्न पाउँदिनँ, किनभने मम्मी बाबा रिसाइहाल्नुहुन्छ, मम्मीलाई ज्वरो आएर साह्रै हुन्छ, बाबा त्यो अपरेसन गरिरहेछ, अनि भाइ पनि भ्लग बनाउन मान्दैन, अनि एक्लै हो अब यस्तै हो साथीहरू। गाइज होइन, म चाहिँ दुध तताइरहेको छु। अहिले चाहिँ दुध तात्दैछ। मैले चाहिँ सब्जी पनि ओइरिसकिसकेँ। अनि मम्मी र बाबा चाहिँ वक जानुभएको थियो। मम्मी चाहिँ ज्वरो आएर हिँड्न सक्नुहुन्न, अनि बाबाले चाहिँ एउटा बैशाखीले टेकेर मम्मीलाई लिएर हिँड्नुभयो। भाइ चाहिँ रनिङ गएको छ। अहिले 7:30 भइसकेको छ। Let's make सुक्खा रोटी। मैले रोटी पकाइसकिसकेँ अनि खायौँ ओऱ्यौँ, गफ गऱ्यौँ एकछिन। अनि मैले भाँडा माझिसकेँ। अनि अहिले चाहिँ म सुत्न आएको छ, धेरै निन्द्रा लागेर च्याप च्याप भइसक्यो, यस्तो गलेको छु नि होइन। रोटी पकाउँदा पकाउँदै झन् निदा आएछ, त्यस्तो भएको थियो होइन। अनि अब चाहिँ सुत्नुपर्ने हुन्छ। अनि तपाईँहरूलाई चाहिँ मेरो भ्लग राम्रो लाग्छ भने चाहिँ डेली भ्लग गर्नु भनेर कमेन्ट लेखिदिनु। इफ तपाईँहरूले चाहिँ त्यस्तो भन्नुभयो भने म मेरो टाइम नभए पनि, पढाइ काम जे जे भए पनि म टाइम निकालेर चाहिँ भ्लग गर्छु। कमेन्टमा लेखिदिनु होला। अनि यहाँसम्म मेरो भिडियो दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद भन्दै भ्लग एन्डिङ म यहीँ गर्न चाहन्छु। Bye bye.